21औं शताब्दीमा तान्त्रिक विधि सुन्दा अचम्म लाग्छ। झन यसरी उपचार गरेको देख्दा अझै आश्चर्य लाग्छ। त्यस्तै अचम्मित पार्दै आउनुभएका एक यस्तो झाँक्री हुनुहुन्छ। उहाँको यो उपचार विधि देख्दा सबैलाई अनौठो लाग्छ। आधुनिक जमानामा मानिसहरू तान्त्रिक विधिको विश्वास गर्दैनन्, तर उहाँले भने सबै मानिसलाई विश्वास दिलाउँदै आइरहनु भएको छ।
मेरो आमा चाहिँ लगभग 1.5 वर्ष जति भयो यस्तै बिमारी भएको है। काम्ने अनि घरिघरि बेहोस हुने अनि एउटा हात चाहिँ धेरै एकदम अपाङ्ग, डक्टरले चाहिँ अपाङ्ग भएको जस्तो भनिरहेको थियो है। तर डक्टरले हामीले सक्दैन, अब झाँक्रीहरू के के गरेर तिमीहरू जेसुकै गर, तर डक्टरले चाहिँ हुँदैन भनेर डक्टरले चाहिँ त्यस्तो भनेको थियो। म चाहिँ बाहिर थियो, हिजो मात्रै आएको थिएँ। अनि अस्ति हाम्रो दाइ चाहिँ यहीँ हुनुहुन्छ, दाइको भाउजूले चाहिँ एकजना दाइले चिनेको रहेछ। अनि त्यो दाइले गर्दाखेरि चाहिँ त्यो दाइको मम्मीलाई पनि धेरै 3-4 वर्षसम्म बिरामी भएको थियो अरे। त्यो मम्मीलाई पनि यसरी यहाँ ल्याएर यसरी चङ्गाइ पारेको होइन, निको भएको।
उहाँको चाहिँ के बिरामी थियो पहिलाको उहाँको साथी?
खोइ मैले उहाँको चाहिँ त्यस्तै मेरो आमा जस्तै भएको थियो अरे।
उहाँको ठिक भयो अरे?
उहाँ चाहिँ अब कति 10 दिन कि कति दिनसम्म आएको अरे, त्यही दिनदेखि चाहिँ सबै निको भयो अरे भनेर सुनेको थियो। अनि यहीँ निको भएको अरे। अनि त्यस्तै सुनेर हामी हाम्रो आमालाई पनि लिएर आउनु भएर रहेछ। अनि आमालाई पनि यहाँ आएकोदेखि चाहिँ एकदम हिँड्न पनि सकेको अरे, अनि खानाहरू पनि अलिअलि रुचि गर्न थाल्यो अरे। अनि हातहरू पनि अलि पहिला जस्तै यस्तो करेन्ट लाग्ने जस्तै नहुने रे, अलि ठिक ठिक भएको छ भनेर मम्मीले त्यस्तै भन्दै हुनुहुन्थ्यो।
ठूला ठूला हस्पिटलहरूमा निको पार्न नसकेको बिरामीहरूलाई उहाँले आफ्नो तान्त्रिक विधिबाट निको पार्दै आइरहनु भएको छ। अहिलेको मानिसहरू तान्त्रिक विधिलाई अन्धविश्वास मान्छन्, साथमा धेरै पैसा खर्च गरेर हस्पिटल गएर उपचार गराउँछन्।
डक्टरतिर पनि देखाएँ, भएन। अब झाँक्रीमा त देखाउनु पऱ्यो नि त, लास्ट उपाय त छैन होइन, मर्नुभन्दा बौलाउनु निको भनेको छ। अब डक्टरको चार चारचोटि देखाइसकेँ, हुन त हो मलाई पनि मेडिकलहरूले डक्टरहरूले विश्वास गर्दैन। जस्तै अब भनौँ न एउटा कुरा के अरे कालले मर्छ जिब्रोले दोष भन्ने हो। अब डक्टरको बिरामी छ भने त ढ्याउ ठोकेर हुँदैन। त्यो मैले यता कुरा अब ढ्याउरो पनि यता बखान बुखान गरौँ, उता डक्टरलाई पनि चेक गरौँ होइन। मलाई बिमार ठिक हुनु पऱ्यो। अब हे उता पनि विश्वास मैले तोडेको छैन, यता पनि विश्वास तोडेको छैन क्या, दुवै पछि मैले देखाइरहेको छु क्या।
तर हस्पिटलमा सबै रोगको उपचार हुन्छ भन्न सकिन्न। केही भयो भने हस्पिटल गएपछि डाक्टरले सबै रोग ठिक पारिदिनुहुन्छ भन्ने विश्वास छ। यही कुराले सबै मानिसको दिमागमा जरा गाडिसकेको छ। पैसाले नै सबै थोक हुन्छ भन्ने हुँदैन। डाक्टर र बिरामीको भेट गराउँदैमा सबै रोग निको हुन्छ भन्ने हुँदैन। कतिपय रोगहरू झारफुक नगरी ठिक हुँदैन।
हुना जागरी, बना जागरी, रिटे जारी, भटे जारी, रुमाले जारी, फालामे जारी, रिटे जारी, को हो तपाईँ? अलि प्रश्न सुनेन, अलिकति तपाईँको स्वरमा माफ गरिदिनु र क्षमा गरिदिनु फेरि। बनास गान्धी।
बस्ने ठाउँमा त्यसो गरी त्यसो दिन त्यसलाई मैले बाबु त्यसको जान लिएर बाबु छाडी बाबु हेर अलिकता पानी चोखो निदो गरे न उसले ठ्याक्कै थाहा थियो उसलाई त्यहाँ देवी देउ छ उसले गर्यो म त बाबु।
तपाईँको रामेछाप जिल्ला कहाँ?
रामेछाप जिल्ला। रामेछाप फाक्ले।
फाक्लेमा। घरभन्दा माथि हो कि तल हो कि दायाँ बायाँ? माथितिर, दक्षिणपट्टि हो, दक्षिणपट्टि हो, दक्षिणपट्टि। तपाईँको शिलापत्र छ त्यहाँ? शिलापत्र छ कि तपाईँको वृक्ष रुख छ तपाईँको?
त्यहाँ वृक्ष रुख छ, रापको रुख छ, त्यहाँ ठुलो जर्र पानी छ, उम्रिन्छ। अहिले त्यसले गर्दाखेरि जो पर सरेको मान्छे गएर चाहिँ नि नुहाइ गर्ने भएर अलि पानीको स्रोत।
तपाईँले कसरी मान्नु, तपाईँले मान्नु पर्यो कि गुन्नु पर्यो कि सिर्जाउनु पर्यो? तपाईँले कसरी आरती भजन पूजा आजा पूजा गर्नु पर्यो? तपाईँ वनस्पतिले के के लिनुहुन्छ? धुबाहरू लिनुहुन्छ कि भोगबली लिनुहुन्छ?
अहिले पनि केही मानिसहरू तान्त्रिक विधिलाई विश्वास गर्छन्। के यो साँचो हो त?
अब मेरो मम्मीले चाहिँ धेरै वर्षदेखि नै 1.5 वर्ष जति भइसक्यो बिरामी भएको, हस्पिटल लग्यो भएन। अनि यताउता झाँक्रीहरूलाई फुक्न अनि त्यो लामाहरूलाई पनि देखायो, सबै गरिसक्यो तर निको भएन। तर यहाँ आएकोदेखि चाहिँ अलि ठिक भएको छ भनेर सुनेर चाहिँ हो कि क्या होस्, निको हुन्छ कि क्या हो जस्तो एकदम विश्वास लागिरहेछ। चुरी खाजिम देवा खाता बतारिवा फेमराङ वा फेमराङ वा। आमाले चाहिँ यहाँ आएकोदेखि चाहिँ निको हुन्छ जस्तो विश्वास लागिरहेछ अरे, निको हुन्छ भनेर एकदम आश लागिरहेछ अरे।
तान्त्रिक विधिलाई पहिला पहिलाको मानिसहरूले निकै गम्भीरताको साथ मान्दै आएका थिए। पहिलाका मानिसहरू आफ्नो परिवारको कोही सदस्य बिरामी हुँदा अब यो झाँक्रीकोमा लग्नुपर्छ भन्ने दिमागमा आउँथ्यो। बिस्तारै यो चलन हट्दै गए पनि केही मानिसहरू पहिलेकै चलन मान्दै आएका छन्। डाक्टरले मात्रै सबै रोग निको पार्छ भन्ने कुरा विश्वास नगरौँ। केही यस्तो रोगहरू हुन्छ त्यसलाई तान्त्रिक विधिले मात्र निको पार्न सक्छ।
मलाई चाहिँ खास गरी यो टाउको थिच्ने होइन, अनि त्यो सपनाहरू नराम्रो देख्ने, हात खुट्टा गलेर लिएर आउने, साह्रै जिउहरू कटकट खाने, अनि त्यही भएर चाहिँ नि म यहाँ आएर चाहिँ नि युट्युबबाटै मैले हेरेर चाहिँ नि अनि त्यसपछि यहाँ चाहिँ नि नम्बर लिएर चाहिँ नि म आएको। अनि त्यो यहाँ आएर चाहिँ नि उपचार गरेपछि चाहिँ मलाई चाहिँ नि ठिक भयो। खास चाहिँ कुल नबुझाएको कारणले, कुल नमानेको कारणले चाहिँ आफ्नो कुल पितृहरूलाई चाहिँ नि मान्नुपर्ने रहेछ, आफूलाई थाहा भएन होइन। अब पहिल्यैदेखि चाहिँ नि सानैदेखि चाहिँ नि बाहिर हिँडेको, अहिले अब ठुलो उमेर हुँदै पनि भयो, अनि त्यो भएर अहिले चाहिँ थाहा भयो। अब चाहिँ अब कुल सँगाटेर चाहिँ नि अब चाहिँ पूजापाठ गरेर चाहिँ राम्रो हुन्छ भन्ने हो। अब अन्त पनि मैले देखाएँ होइन, अन्त पनि देखाउँदाखेरि चाहिँ नि अब देवी देव नै आएछ, ऊ के अरे उतार्नै पर्छ भन्नुभयो। अनि चाहिँ नि अन्त गर्दाखेरि भएन, नभएपछि म लास्ट चाहिँ यहाँ आएको होइन। यहाँ आएपछि चाहिँ मलाई धेरै राम्रो भइरहेको छ अहिलेसम्म।
त्यसैले तान्त्रिक विधिले पनि आफ्नो ज्यान बचाउन सकिन्छ।
सङ्घे अर्ध गुरु सङ्घे वज्र गुरु कल्पामे
निकै लामो समयदेखि तान्त्रिक विधिबाट मानिसहरूको उपचार गरी सेवा दिँदै आइरहेका झाँक्रीहरूमध्ये प्रशान्त तामाङ कान्छा झाँक्री पनि एक हुनुहुन्छ। उहाँ पहिलेदेखि नै काठमाडौँ जोरपाटी बेसी गाउँ पेट्रोल पम्प नजिकैबाट बिरामीलाई सेवा दिँदै आउनु भएको छ। उहाँले हस्पिटलमा उपचार गर्न सम्भव नभएका र तान्त्रिक विधिबाट नै उपचार गर्नुपर्ने आवश्यकता भएका सबै बिरामीहरूलाई सेवा दिँदै आइरहनु भएको छ। यसबारे तपाईलाई केही जिज्ञासा छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।